नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीको यो हस्ताक्षर अभियान धेरै देशभरिबाट लगभग मलाई लाग्छ 12-14 लाख सिग्नेचर अभियान भइसकेको अवस्था छ। हामीले फिल्डमा बुझ्दै गर्दा हिँड्दै गर्दा सबै जनताहरूको चाहिँ आक्रोश के छ भने रवि लामिछानेलाई यो राजनीतिक प्रतिशोध साधेको हो भन्ने कुरो जनतामा स्पष्ट बुझाइ छ। त्यही बुझाइले गर्दा नै हामीलाई हस्ताक्षर अभियान चलाउन सजिलो भएको अवस्था छ। मलाई लाग्छ यो अभियान जति चल्छ त्यति नै सङ्ख्यामा जनताको साथ र समर्थन हस्ताक्षर यो पार्टीलाई रहिरहनेछ भन्ने कुरामा म विश्वस्त छु।
मकवानपुरमा चाहिँ कस्तो छ अहिले, कति भयो सिग्नेचर अभियान?
अब अलिकति ग्रामीण भेगबाट चाहिँ नि बसोबास गर्ने यो हेटौँडा बजारमा तेज अहिले पछिल्लो चरणमा भ्वात्तै बढेको अवस्था छ। त्यो हामीले फिल्डमा गएर हामीलाई चाहिँ नि महसुस भयो र अहिले यही हस्ताक्षर अभियान आज हामीले मकवानपुर जिल्लाको लगभग सबै पालिकामा सुरु गरेका छौँ। बिहान यहाँ हेटौँडाबाट हामीले चाहिँ सुरुवात गर्दै हामी बागमतीको चाहिँ नि राष्ट्रपति तेज अत्यन्त राम्रो।
दुर्गम ठाउँ पनि भन्नुभएको छ होइन मकवानपुर जिल्ला, यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कसरी चाहिँ यसलाई म्यानेज गर्नुभएको छ?
अब यो हस्ताक्षर अभियान अब हामीले देशैभरि हरेक चाहिँ नि हातमा एन्ड्रोइड मोबाइल हुनेहरूले केन्द्रको कार्यक्रम सबैले एक खालको बुझाइ सबैमा छ। तैपनि हामीले आफ्नो जिल्लाबाट आफ्नो पालिकाबाट पालिका सभापतिहरू मार्फत वडासम्म कमिटी भएको ठाउँमा हामीले यो हस्ताक्षर अभियानमा साथ र समर्थनको लागि पेपरसहित पठाएका छौँ र जनतालाई अहिले धेरै बुझाइरहने अवस्था नपर्ने अब चाहिँ स्थिति हामीले पायौँ। लगभग सबैले बुझेकै अवस्था छ। मलाई लाग्छ अब यो जिल्लामा पनि लगभग 20 देखि 25 हजार जनताको हस्ताक्षर यहाँ चाहिँ हुने हामीले अनुमान गरेका छौँ। यो कुरामा हामीले राम्रैसँग बुझाएको छौँ सबै साथीहरूलाई, पार्टीमा आबद्ध साथीहरूलाई यो कार्यक्रमको बारेमा हामीले चाहिँ अलिकति स्कुलिङ गरिसकेको चाहिँ
जस्तो रास्वपाको कार्यकर्ताहरूले मात्रै यो हस्ताक्षर अभियानमा सहभागिता हुनुहुँदो रहेछ कि अरू अन्य पार्टीको पनि?
होइन। कार्यक्रममा हामीले चाहिँ नेतृत्व गर्ने चाहिँ राजसभामा आबद्ध साथीहरूबाट भएको हो, तर हस्ताक्षर गर्ने चाहिँ अधिकांश पुरानो पार्टीबाट दिक्क भएका र यो राज्यले गरेको व्यवहार र यो चाहिँ सुशासन र यो विभिन्न किसिमका कारणले गर्दा जनता अलिकति फ्रस्ट्रेट भएको अवस्थामा स्वतःस्फूर्त पार्टीमा लागेका साथीहरू पनि हस्ताक्षर गरेको हामीले धेरै पाएका छौँ। यसमा चाहिँ हाम्रो कुनै पनि किसिमको जबरजस्ती हामीले चाहिँ गर्नै पर्छ, बाध्यताकारी भूमिका हामीले त्यो निभाएका छैनौँ, स्वतःस्फूर्तै देखिएको छ।
यो अभियानलाई कहिलेसम्म चल्छ यो?
अब हामीलाई यो लगभग अहिले सुरुवात भएको भर्खरै एक हप्ता भएको छ। अब पार्टीबाट आउला केही चाहिँ नि कतिसम्म गर्ने, कहिलेसम्म गर्ने र यसको चाहिँ नि अन्त्य कहिले गर्ने भन्ने कुराको चाहिँ नि अहिले त्यस्तो चाहिँ नि परिपत्र जानकारी केही पनि आएको अवस्था छैन। अहिलेलाई यो महिनाभरि हस्ताक्षर अभियान चलाउने जानकारी चाहिँ हामीलाई प्राप्त भएको छ।